PMC TV नेपाल, तपाईको हरपलको साथी।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत् प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV नेपाल र PMC TV नेपालको प्रस्तुति साप्ताहिक राशिफललाई लिएर फेरि पनि म उपस्थित भइसकेको छु। विशेष गरी यो माघ 19 गतेदेखि 25 गतेसम्मको जुन बीचको समय छ, यो बीचको समयमा कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ, यो चन्द्रमाको आधारमा हेरिने भएको कारणले गर्दाखेरि पनि चन्द्रमा धनु राशिबाट मीन राशिसम्मको बीचमा पर्ने हुँदाखेरि यी 12वटा राशिमा कस्तो खाले प्रभाव पर्नेछ त्यसको बारेमा जानकारी गराउनेछु। मेषदेखि लिएर मीनसम्मको बारेमा यो हप्ता समग्र रूपमा तपाईले आज नै तपाईले आफ्नो कामको बारेमा, आफ्नो काम गर्ने कुराको बारेमा, त्यस्तै गरी यात्राको बारेमा जुनसुकै कुराहरू छन् आजै तपाईले यो कुरालाई जान्न सक्नुहुनेछ, यो कुरालाई मनन गर्न सक्नुहुनेछ। त्यसै सिलसिलामा यो मेष राशिदेखि मीन राशिसम्मको बीचको राशिफलको बारेमा जानकारी गराउँदै जाँदाखेरि सबभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। यदि तपाईँ कुनै पनि व्यक्ति यदि मेष राशिमा जन्मिनु भएको छ भने मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता विशेष गरी शैक्षिक क्षेत्रमा राम्रो गराउनेछ। शैक्षिक क्षेत्रसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। यदि शिक्षाको लागि तपाईँ बाहिर जान खोज्नुहुन्छ, बाहिरको लागि चाहिँ तपाईँले कोसिस गरिरहनु भएको छ भने पनि यसै समयमा तपाईँले आफ्नो काम कारोबार सुरु गर्नुभयो भने सफल रहनेछ। त्यसले तपाईँलाई दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। मेष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने यो हप्ताको लागि 1 नम्बर, कलरको लागि रातो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि शनिको अडियाको दशा छँदैछ। शनिको अडियाको दशाले जतिसुकै राम्रो ग्रह भए तापनि, जतिसुकै राम्रो ग्रह भइहाले तापनि त्यसले केही न कुनै न कुनै तरिकाले बिगार्ने कुराहरू, काममा ढिला गर्ने कुराहरू, त्यस्तै गरी आफूले राम्रोसँग कसैसँग बोलेको छौँ तर चाहिँ त्यो व्यक्तिले चाहिँ तपाईँले बोलेको कुराहरू त्यति नराम्रोसँग लिने नै, त्यस कारणले गर्दा सम्बन्ध बिग्रिनेदेखि लिएर हरेक कुराहरू हुन सक्ने हुन्छ। सक्नुहुन्छ पिपलमा जल चढाउनुहोस्, शनिबार शनिबार पिपलमा जल चढाउनु भयो भने पनि त्यसको प्रभाव अलिक कम पर्छ। त्यस्तै गरी हनुमान चालिसा पाठ गर्नुहुन्छ अथवा हनुमान चालिसालाई तपाईँले सँगै राखेर हिँड्नुहुन्छ भने पनि तपाईँको कार्यहरू सिद्ध हुनेछ। यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने यो हप्ता सामान्य नै तरिकाले अगाडि बढ्नेछ, किनभने सामान्य चोटपटक लाग्ने योग पनि देखिएको कारणले गर्दा यो वृष राशि हुनेहरूको लागि यो हप्ताभरि नै वृष राशिले केही सावधानी अपनाउनु पर्ने कुराहरू भने पक्कै पनि छ। त्यस कारणले गर्दा वृष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर, त्यस्तै गरी कलरको लागि सबभन्दा राम्रो कलर भनेको सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि यो हप्ता कुनै नयाँ सम्बन्धको कुराकानीको बारेमा अगाडि बढ्ने कुराहरू देखिएको छ। यदि तपाईँले कुनै पनि नयाँ एउटा सम्बन्ध गाँस्ने सोचमा हुनुहुन्छ, नयाँ सम्बन्ध बनाउने सोचमा हुनुहुन्छ भने यो हप्ता तपाईँको लागि पक्कै पनि फलदायक रहनेछ। त्यस्तै गरी आफूभन्दा बाहिरी यात्रा अथवा बाहिरी क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कारोबार गरिदिनुहुन्छ भने यो हप्ताभरि नै मिथुन राशि उनीहरूको लागि राम्रो रहनेछ। मिथुन राशिको लागि बुध ग्रहले बुद्धि दिने, ज्ञान दिने, विवेक दिने, के काम गर्न हुन्छ के काम गर्न हुँदैन सम्पूर्ण कुराकानीहरू दिने भएको कारणले गर्दाखेरि पनि बुध ग्रहलाई राम्रो गर्नुहोस्। हरिया चिजबिजहरू आफ्नो शरीरमा अलि धेरै धारण गर्नुहोस्। समग्र रूपमा यो हप्ता तपाईँहरूको लागि राम्रो रहनेछ। र मिथुन राशिको लागि सबैभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर। त्यस्तै गरी कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि राहु सँगसँगै चन्द्रमाको पनि उपस्थित भइ नै रहनेछ, जसको कारणले गर्दा सामान्य चोटपटकहरू लाग्ने, त्यस्तै गरी मनलाई एकाग्र गराउन नसक्ने, एकै ठाउँमा मन लगाउन नसक्ने कुराहरू हुने भएको कारणले गर्दा भुल्ने बानी, बिर्सिने बानी, त्यस्तै गरी कसैसँग केही कुराहरू लेनदेनको कुराहरूमा पनि ढिलो गरी हुने भएको कारणले गर्दा मनमुटावहरू हुने कुराहरू यो हप्ता देखिएको छ, जसको कारणले गर्दा तपाईँले राहुको सेवा गर्नुभयो, भैरवको सेवा गर्नुभयो, त्यस्तै गरी कुकुरलाई पनि तपाईँले सेवा गर्न सक्नुभयो भने यो हप्ता समग्र रूपमा राम्रो नै रहनेछ।
कुनै नयाँ काम गर्ने योजना बनाउनु भएको छ भने यो हप्ता काम कारोबारलाई सुरुवात नगरिदिनु भयो भने नै कर्कट राशि हुनेहरूको लागि राम्रो रहनेछ। त्यस कारणले गर्दा कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर, कलरको लागि सबभन्दा राम्रो कलर भनेको सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि चन्द्रमाको प्रभाव जस्तै गरी भाग्यमा पर्ने भएको कारणले गर्दा तपाईले मनले आँटेका, मनले सोचेका जति पनि कुराकानीहरू छन् तपाईलाई यो हप्ता सिद्ध रहने कुराहरू भयो। त्यो कामबाट तपाईलाई सन्तुष्टि मिल्नेछ, जसको कारणले तपाईले आफ्नो लागि गरिदिएको कामहरू, अरूको लागि गरिदिएको कामहरू, समग्र रूपमा देशको लागि गरेको कामहरू तपाईको लागि जस हुने भएको कारणले गर्दाखेरि पनि कुनै काम कारोबार गर्ने सोच्दै हुनुहुन्छ भने यो हप्तामा आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि भने यो हप्ता केही घाटा बेहोर्नु पर्ने हुन्छ। यो लत्ता कपडासँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि त भने झनै घाटा बेहोर्नु पर्ने हुन्छ, किनभने सिंह राशि भनेको सूर्य ग्रहको प्रभाव धेरै पर्नेछ। आगो कारक ग्रहको राशि भएको कारणले गर्दाखेरि पनि यो हप्ता केही कमी कमजोरी हुने भएको कारणले गर्दा कुनै पनि काम कारोबार गर्दाखेरि सिंह राशि हुनेले कुनै पनि नम्बरलाई प्रयोग गर्दाखेरि 5 नम्बरलाई प्रयोग गर्नुभयो भने राम्रो रहनेछ। त्यस्तै गरी रातो कलर र दिशाको लागि पूर्वतिरको दिशामा गएर आफ्नो काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि बुध ग्रहको प्रभाव यो हप्ताभरि नै राम्रो पर्नेछ, जसको कारणले गर्दा तपाईको बोली राम्रो गराउनेछ, तपाईको व्यवहारलाई राम्रो गराउनेछ। जस्तै गरी कसैसँग कुनै पनि कुराहरू गर्दै हुनुहुन्छ, गरिदिने सोचमा यदि तपाईँ हुनुहुन्छ भने यो हप्ता काम कारोबार गरिदिनु भयो भने पक्कै पनि फाइदा रहनेछ। त्यस्तै गरी यो खाद्यान्नसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ अनि फलामसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने केही घाटा हुनेछ। त्यस कारणले गर्दा तपाईले यो हप्ता फलामको कुनै पनि काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने कन्या राशि हुनेहरूले त्यो काम नगरिदिनु भयो भने नै राम्रो रहनेछ। त्यस्तै गरी सामान्य एउटा लक्ष्मी योग पनि निर्माण भएको छ। लक्ष्मी योग भन्ने बित्तिकै धन सम्पत्तिलाई जम्मा गर्ने, धन सम्पत्तिलाई वृद्धि गर्ने, जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूको लागि भने पनि यो हप्ता विशेष फाइदाजनक रहनेछ। त्यस कारणले गर्दा कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर हेर्ने हो भने 6 नम्बर, कलरको लागि हरियो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहेको छ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि शुक्र ग्रहको प्रभाव धेरै पर्ने हुन्छ। जब शुक्र ग्रहको प्रभाव परिसके पछाडि शुक्र ग्रहलाई एउटा सौन्दर्यकारक ग्रहको रूपमा पनि लिइन्छ। शुक्र ग्रहलाई एउटा मिडिया टेक्निकलसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिको रूपमा पनि लिने भएको कारणले गर्दा त्यो क्षेत्रमा यदि कुनै पनि काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ अथवा यदि तपाईँ पोलिटिक्स गर्नुहुन्छ, राजनीतिमा लाग्ने सोच बनाउनु भएको छ भने यसै हप्ता तपाईँले काम कारोबारमा यदि अगाडि बढ्नुभयो भने सफल हुनेछ। त्यसले तपाईँको लागि भोलि गएर धेरै राम्रो नतिजा दिने कुराहरू यो हप्ता देखिएको छ। किन भन्दाखेरि शुक्र ग्रहको अत्यन्तै बलियो योग देखेको कारणले गर्दाखेरि पनि तपाईँलाई समग्र रूपमा यो हप्ताभरि नै तपाईँको लागि राम्रो भन्ने हुने कुराहरू देखिएको छ। अर्को कुरा, यदि कसैसँग कसैको पनि तपाईँले कुनै पनि काम कारोबार गरिदिँदै हुनुहुन्छ भने यो हप्ता काम कारोबार नगरिदिनु भयो भने नै फाइदा रहनेछ। तुला राशिको लागि सबभन्दा राम्रो नम्बर भनेको 7 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहेको छ। पश्चिमतिरको दिशामा बसेर आफ्ना कुनै पनि काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि बृहस्पति ग्रह त्यस्तै गरी चन्द्रमा ग्रह, यी दुईवटा ग्रहहरूको कारणले गर्दा एउटा गजकेसरी योगको उत्पन्न हुन्छ। जुन गजकेसरी योग भन्ने बित्तिकै शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउने कुराहरू, मान सम्मान पाउने कुराहरूदेखि लिएर सम्पूर्ण काम कारोबारहरू तपाईँको लागि राम्रो रहनेछ। ध्यान दिनुपर्ने कुरा वृश्चिक राशि हुनेहरूले खर्चमा भने नियन्त्रण गर्नुपर्ने हुन्छ। अनावश्यक खर्च हुने ठाउँमा तपाईँले जानको लागि त्यो काममा तपाईँले यदि बन्द गर्नुभयो भने यो हप्ताभरि नै तपाईँको लागि राम्रो भएर जानेछ। त्यस कारणले गर्दा खर्चमा नियन्त्रणमा राखेर काम कारोबारलाई अगाडि बढाउनु भयो भने फाइदा रहनेछ। वृश्चिक राशिको लागि शनिको साढे सातीको अन्त्य शनिको साढे सातीको दशा चलेको कारणले गर्दाखेरि पनि शनिबार शनिबार पिपलमा जल चढाउने कुराकानीलाई निरन्तरता दिँदै यदि तपाईँले यी कुरालाई पालना गर्नुभयो भने मात्रै यो हप्ता तपाईँको लागि राम्रो जानेछ। वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर, कलरको लागि रातो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहेको छ। जस्तै गरी अर्को राशि रहेको छ धनु राशि।
जति पनि धनु राशिमा जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि शुक्र ग्रह सँगसँगै चन्द्रमा ग्रहको पनि प्रभाव पर्नेछ अनि राहुको पनि प्रभाव पर्नेछ। राहु पनि एउटा राक्षसी प्रवृत्ति भएको ग्रह अनि शुक्र ग्रह त राक्षस भइ नै गयो। यी दुईवटा ग्रहको कारणले गर्दा तपाईलाई मनमा अशान्ति कुराहरू हुने, त्यस्तै गरी मानसिक टेन्सन हुने कुराहरू यो हप्ता भइदिन सक्छ। शनिको साढे सातीको प्रभाव पनि यो धनु राशि हुनेहरूलाई भएको कारणले गर्दा कुनै पनि काम कारोबार गर्दाखेरि शनिको पूजा गरेर अथवा स्त्रीहरूसँग सम्बन्धित काम कारोबार गर्दै गर्दाखेरि त्यो स्त्रीहरूलाई कुनै पनि काम गर्दै गर्दाखेरिको समयमा यदि अगाडि राखेर काम कारोबार सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। किनभने शनि ग्रहले स्त्रीहरूसँग मिलेर गरेको काम कारोबारहरू सिद्ध गराउने भएको कारणले गर्दाखेरि पनि स्त्रीहरूसँग मिलेर काम कारोबार गरिदिनु भयो भने धनु राशिको लागि सबैभन्दा राम्रो हुनेछ। त्यस कारणले गर्दा धनु राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 9 नम्बर, कलरको लागि सबभन्दा राम्रो कलर भनेको पहेँलो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहेको छ। उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि काम कारोबार गरिदिनु भयो भने धनु राशि हुने व्यक्तिहरूको लागि यो हप्ता राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि सूर्य ग्रह, चन्द्रमा ग्रह, त्यस्तै गरी केतु ग्रह, यी तीनवटा ग्रहहरूको प्रभाव पर्नेछ। जसको कारणले गर्दा यी तीनवटा ग्रहको प्रभाव परिसके पछाडि हाम्रो बाणीसँग सम्बन्धित कुराहरू, बलिसँग सम्बन्धित काम कारोबारहरूबाट हामीलाई घाटा पुग्नेछ। त्यस्तै गरी आर्थिक हिसाबमा पनि यो हप्ता तपाईँको लागि केही कमजोरी हुने भएको कारणले गर्दा कुनै पनि कामहरू गर्दाखेरि आफ्नो नामबाट भन्नुभन्दा पनि आफ्नो बुवाको नामबाट, आफ्नो दाईको नामबाट अथवा आफूभन्दा ठुलो व्यक्तिको नामबाट तपाईँले काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने यो मकर राशि हुनेहरूको लागि राम्रो रहनेछ। त्यस कारणले गर्दा मकर राशिको लागि यो हप्तालाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर भनेको 3 नम्बर, त्यस्तै गरी कलरको लागि हेर्ने हो भने बुट्टे कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि शनि ग्रहको प्रभाव धेरै पर्नेछ। जहाँ शनि ग्रहको प्रभाव धेरै भइसके पछाडि शनि ग्रहलाई कुनै पनि काम कारोबार गर्दाखेरि, कुनै पनि काममा लाग्दाखेरि आफ्नो स्वतन्त्र तरिकाले काम कारोबार होस् भन्ने चाहन्छ शनि ग्रह। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दाखेरि आफ्नो स्वतन्त्र तरिकाले काम कारोबारमा लाग्नुभयो भने यो हप्ता तपाईँको लागि राम्रो नै भएर जानेछ। त्यस्तै गरी कुनै पनि व्यक्तिहरूसँग झैझगडाहरूबाट टाढा हुनु पर्यो, झैझगडाहरूबाट तपाईँ बच्नुभयो भने पनि यो हप्ता तपाईँको लागि केही राम्रो हुने कुराहरू देखिएको छ कुम्भ राशि हुनेहरूको लागि। र कुम्भ राशि हुनेहरूले आफ्नो नामबाट भन्दा पनि आफ्नो परिवारको नामबाट कुनै पनि काम गर्नुभयो अथवा देवीको नामबाट, कुनै पनि भगवानको नामबाट काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने कुनै पनि काम कारोबारहरू छन् भने, रोकिरहेका कामहरू छन् भने यो हप्ता सिद्ध हुने कुराहरू छ। त्यस कारणले गर्दा कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर भनेको 4 नम्बर। त्यस्तै गरी कलर रहेको छ कालो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता निकै नै महत्त्वपूर्ण कुराकानी हुनेवाला छ। किन भन्दाखेरि मङ्गल ग्रह त्यस्तै गरी चन्द्रमा ग्रह, यी दुईवटा ग्रहहरूको सम्बन्ध एउटै ठाउँमा, त्यो पनि सुख सुविधाको स्थानमा बस्ने भएको कारणले गर्दा तपाईँले मनले आँटेका, मनले सोचेका जति पनि कुराहरू छन् यो हप्ता पुरा हुनेछ। सँगसँगै कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, कुनै पनि कुराहरू तपाईँले दर्ता गर्दै हुनुहुन्छ, अफिसको काम कारोबार होला, व्यापारसँग सम्बन्धित काम कारोबार होला, जुनसुकै काम कारोबारको लागि तपाईँले यदि काम गर्दै हुनुहुन्छ भने यो हप्ता काम कारोबारमा लाग्नुभयो भने फाइदा रहनेछ। मीन राशिको लागि सबभन्दा राम्रो नम्बर भनेको 2 नम्बर, कलरको लागि पहेँलो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। उत्तरतिरको दिशामा बसेर आफ्ना कुनै पनि काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। मेषदेखि लिएर मीनसम्मको जुन राशिफल छ त्यसको बारेमा म तपाईँहरूको लागि जानकारी गराएँ। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा हुन त आकाशमा छरिएर रहेका ग्रहहरूलाई सूक्ष्मभन्दा सूक्ष्म तरिकाले वैदिक, धार्मिक, वैचारिक र वैज्ञानिक ढङ्गबाट समग्र मानव जीवनमा पार्न सक्ने प्रभावको बारेमा म तपाईँहरूको लागि जानकारी गराउँदैछु। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू कुनै पनि कुराहरूको बारेमा यदि जानकारी लिनु परेको छ भने डिस्प्लेमा जुन नम्बर देखिरहनु भएको छ त्यो नम्बरमा पनि तपाईँले फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो PMC TV नेपालमा आएर पनि तपाईँले हामीसँग प्रत्यक्ष भेटघाट गर्ने माध्यम पाउनुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँ समक्ष बिदा हुन चाहन्छु। तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। हवस् त, नमस्कार।